ऊर्जा मन्त्रालयबाट राजीनामा दिएका कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उज्यालो पार्टीबीच भएको एकता तथा सहमति प्रक्रियालाई लिएर गम्भीर असन्तुष्टि सार्वजनिक गरेका छन्। घिसिङले सहमतिको मर्म, प्रक्रिया र व्यवहारप्रति प्रश्न उठाउँदै आफ्ना नजिकका सहकर्मी र समर्थकहरूको आत्मसम्मान गिराउने कुनै पनि निर्णय आफूले स्वीकार नगर्ने स्पष्ट पारे। घिसिङका अनुसार रास्वपा र उज्यालो पार्टीबीच भएको भनिएको सम्झौता व्यवहारमा कार्यान्वयन हुन नसक्दा राजीनामा समेत ढिला भएको हो। मर्जरको प्रोसेस नै पूरा नभएको उनको भनाइ छ। आफूलाई उपसभापति भनेर कतै औपचारिक रूपमा इन्डोर्स नगरिएको भन्दै उनले सहमति कार्यान्वयन भएको दिन नै राजीनामा दिने मनसायमा भएको भए पनि त्यसो नभएकोले केही समय सरकारमै रहनु परेका बताएका छन्। उनको भनाइले सहमति कागजमै सीमित रहेको र व्यवहारिक राजनीतिमा त्यसले स्पष्ट रूप लिन नसकेको संकेत गर्छ। घिसिङले आफूभन्दा बढी उज्यालो पार्टीसँग मात्र एकता गरिएको दावी गर्दै आफू उपस्थित भए पनि सम्झौतामा हस्ताक्षर नगरेको स्पष्ट पारे। यसले वैकल्पिक राजनीतिको केन्द्रमा देखिएको एकता प्रक्रियाभित्रै गहिरो अविश्वास र शक्ति सन्तुलनको द्वन्द्व रहेको देखाउँछ। घिसिङले अहिलेसम्म कुनै पनि राजनैतिक दलको सदस्यता औपचारिक रूपमा नलिएको दावी समेत गरेका छन्। उनले राजीनामापछि राजनीतिमा सक्रिय हुने संकेत दिए, तर त्यो सक्रियता उज्यालो पार्टीबाट हुन्छ कि रास्वपाबाट भन्ने विषयमा उनले स्पष्ट जवाफ दिएका छैनन्। राजीनामा दिएपछि भोलिदेखि अध्यक्ष पनि हुन सक्छु, उपाध्यक्ष, सदस्य जे पनि हुन सक्छ भन्ने उनको अभिव्यक्तिले गम्भीर संकेत गरेको छ। घिसिङले समानुपातिकतर्फ आफ्ना नजिकका व्यक्तिहरू रास्वपाबाट पठाइसकेको, समानुपातिक सूची रास्वपा मार्फत बुझाइसकिएको अवस्थामा पनि उनी किन सन्तुष्ट बन्न सकेनन् भन्ने प्रश्न राजनैतिक वृत्तमा तीव्र रूपमा उठिरहेको छ। राजनीतिका जानकारहरूका अनुसार असन्तुष्टिको मूल कारण पद वा प्रतिनिधित्व भन्दा पनि सम्मानजनक हैसियत र निर्णय प्रक्रियामा प्रभाव हुन सक्छ। घिसिङको सार्वजनिक अभिव्यक्तिले आफू केवल अनुहार र संख्यात्मक योगदानका लागि प्रयोग हुन नचाहेको सन्देश दिन्छ। सहमतिमा नाम जोडिनु र व्यवहारमा भूमिका नपाइनु बीचको खाडल नै उनको असन्तुष्टिको मुख्य आधार देखिन्छ। रास्वपाको सन्दर्भमा हेर्दा घिसिङ जस्तो लोकप्रिय र प्रशासनिक छवि बोकेको व्यक्तिको असन्तुष्टि पार्टीका लागि सामान्य विषय होइन। आफूलाई वैकल्पिक र सुधारवादी शक्तिका रूपमा उभ्याउँदै आएको रास्वपाले ठूलो पार्टी बन्ने सपना देखिरहेको छ। यस्तो बेला आन्तरिक असन्तुष्टि र सार्वजनिक असहमतिले पार्टीको एकता, विश्वसनीयता र संगठनात्मक विस्तारमा असर पार्न सक्ने जोखिम बढेको छ। विशेष गरी समानुपातिक सूची बुझाइसकेपछि पनि घिसिङ सन्तुष्ट नहुनु र सहमति प्रक्रियामै प्रश्न उठाउनुले पार्टी नेतृत्वको निर्णय शैली र संवाद क्षमतामाथि प्रश्न खडा गरेको छ। राजनैतिक वृत्तमा यो घटनालाई केवल व्यक्तिगत असन्तुष्टि मात्र नभई वैकल्पिक राजनीतिभित्रको नेतृत्व, सम्मान र प्रक्रिया सम्बन्धी गहिरो बहसको रूपमा हेरिएको छ। पुराना दलहरूबाट निराश मतदातालाई आकर्षित गर्ने दावी गरेका नयाँ दलहरूले आन्तरिक लोकतन्त्र, पारदर्शिता र सहमतिप्रतिको इमान्दार कार्यान्वयन कतिको गर्न सकेका छन् भन्ने प्रश्न फेरि एकपटक सतहमा आएको छ।